605।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत सीमा क्षेत्र रानीमत्तामा फोर्स गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु, 25 जना घाइते।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा गत वर्ष जति पनि विकास खर्च गर्न सकेन, चालु खर्च भने बढ्यो।
दैलेखका विभिन्न सडक कालोपत्रे भएपछि स्थानीय खुसी। डोल्पाको त्रिपुराकोट स्वास्थ्य चौकीमा 2 दिने निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन।
र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, भोलि युएईसँग खेल्ने।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com र मोबाइल एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेत दैलेख सिमानामा पर्ने रानीमत्ताकोमा फोर्स गाडी दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ भने अरू 25 जना घाइते भएका छन्। आज दिउँसो दैलेख बजारबाट सुर्खेतर्फ आउँदै गरेको कर्णाली प्रदेश 02 001 ख 0998 नम्बरको गाडी अनियन्त्रित भई दुर्घटनामा परेको हो। घाइतेहरू 25 जनाको उद्धार गरी प्रदेश अस्पताल सुर्खेत ल्याइएको र अहिले उपचार भइरहेको प्रदेश ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। कार्यालयका प्रमुख अपिल राज बोहराका अनुसार मृतक 4 जनाको पहिचान खोल्न बाँकी रहेको छ। घाइते 25 जनाको नामावली संकलन भइरहेको उहाँले बताउनु भएको छ। उहाँले दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको बताउनुभयो। 29 जना सवार गाडी सडकभन्दा झण्डै 200 मिटर तल खसेको छ। सवारीमा क्षमताभन्दा बढी यात्रु राख्दा दुर्घटनाको जोखिम बढेको छ। यसअघि दशैं तिहारमा कर्णाली प्रदेशमा 102वटा सवारी साधनहरू दुर्घटनामा परेका छन्। गत असोज 17 गतेदेखि कार्तिक 19 गतेसम्म 33 दिनमा ती दुर्घटना भएका हुन्। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीका अनुसार ती दुर्घटनामा पनि 19 जनाको मृत्यु भएको छ भने 184 जना घाइते भएका छन्। दशैंको अवधिमा मात्रै 49वटा सवारी दुर्घटना भएका थिए भने 6 जनाको मृत्यु भएको थियो। यस्तै 86 जना घाइते भएका थिए। तिहारमा त्योभन्दा बढी दुर्घटना भएको उहाँले बताउनु भएको छ। जिल्लागत रूपमा सबैभन्दा बढी सुर्खेतमा दुर्घटनाहरू बढेको उहाँको भनाइ छ। त्यसपछि दैलेख, सल्यान र जाजरकोटमा दुर्घटना बढी भएका छन्। दुर्घटना भएका सवारीमध्ये 72वटा मोटरसाइकल, सानो जीप 23वटा, माइक्रोबस 12वटा रहेका छन्।
उता मोटरसाइकलको ठक्करबाट प्युठानमा 3 महिनाको शिशुको मृत्यु भएको छ। प्रदेश 03 007 प 3307 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा मल्लरानी गाउँपालिका 5 धुँधी बस्ने सुजन भण्डारीको 3 महिनाको छोरा सिर्जलको ज्यान गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक केशव केसीले मोटरसाइकलको ठक्करबाट घाइते शिशुको जिल्ला अस्पतालमा उपचारका क्रममा ज्यान गएको बताउनुभयो। मोटरसाइकल चालक प्युठान नगरपालिका 1 चेर्नेटाका 23 वर्षीय विशाल केसीलाई प्रहरी नियन्त्रणमा लिएको छ।
प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा विकास खर्च गत वर्षभन्दा पनि कम खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयले पहिलो त्रैमासिकमा विकास बजेट 76 करोड 13 लाख रुपियाँ मात्रै कार्यान्वयन भएको जनाएको छ। गत वर्ष 2080-81मा पहिलो वर्ष त्रैमासिकमा 79 करोड 29 लाखभन्दा बढी रकम कार्यान्वयनमा आएको थियो। प्रदेश सरकारले यो आर्थिक वर्षमा विकासतर्फ 18 अर्ब 75 करोड 51 लाख र चालुतर्फ 12 अर्ब 40 करोड 48 लाख रुपियाँ विनियोजन गरेको छ। यो समय प्रदेश सरकारले कुल बजेटको 6% अर्थात् 2 अर्ब 22 करोड 70 लाख रुपियाँ खर्च गरेको जनाएको छ। यस्तै गत वर्ष 80-81मा पहिलो त्रैमासिकमा 79 करोड 29 लाखभन्दा बढी रकम कार्यान्वयन भएको थियो। प्रदेश सरकारले यो आर्थिक वर्षमा विकासतर्फ 18 अर्ब 75 करोड 51 लाख र चालुतर्फ 12 अर्ब 40 करोड 48 लाख रुपियाँ विनियोजन गरेको छ। यो समय प्रदेश सरकारले कुल बजेटको 6% अर्थात् 2 अर्ब 22 करोड 70 लाख रुपियाँ खर्च गरेको निमित्त लेखा नियन्त्रक दिपेन्द्र मगरातीले बताउनुभयो। पल्लो त्रैमासिकमा 30% बजेट कार्यान्वयन गर्ने लक्ष्य राखे पनि प्रदेश सरकारले जम्मा 6% मात्रै बजेट कार्यान्वयन गरेको छ। चालु आर्थिक वर्षका लागि 31 अर्ब 41 करोड 41 लाख बराबरको बजेट विनियोजन गरेको सरकारले 29 अर्ब 18 करोड 29 लाख रुपियाँ खर्च गर्ने बाँकी छ। चालुतर्फको बजेट खर्च भने पोहोरको तुलनामा बढेको छ। गत वर्ष पहिलो 3 महिनामा 1 अर्ब 15 करोड भन्दा बढी चालु बजेट खर्च गरेको सरकारले यस वर्ष 1 करोड 46 लाख 57 लाख रुपियाँ मात्रै खर्च गरेको छ। कर्णालीका मुख्यमन्त्री यामलाल कणेलले बजेट कार्यान्वयनको अवस्थामा सुधार ल्याउने बताउँदै आए पनि काम भने देखिएको छैन। प्रदेश सरकारले वर्षको अन्तिममा भने विकास खर्चमा उल्लेखनीय सुधार हुने दावी गर्दै आएको छ।
दैलेखका विभिन्न सडक कालोपत्रे भएपछि स्थानीय खुसी भएका छन्। हिउँदमा धुलो र वर्षामा हिलोको मार खेप्दै आएका स्थानीय अहिले सडक कालोपत्रे भएपछि खुसी भएका हुन्। दैलेख बजार महाबुलेख गाल्जे भड्डाटी रताडा नागमा गमगढी नाक्चे नाङ्ला त्रिदेशी सडक आयोजना अन्तर्गत खुर्सानीबारी भैँसीखोर खण्डमा सडक सुधार र कालोपत्रे र सडक स्तर उन्नतिको काम भइरहेको छ। दैलेखकै उत्तर क्षेत्रमा पर्ने महाबु र नौमुले गाउँपालिकालाई जोड्ने मुख्य मार्ग समेत रहेकाले पनि अन्तरपालिका सञ्जाललाई जोड्न सडक स्तर उन्नतिले महत्व राखेको बुझाइरहेको छ। 40 वर्ष पहिलादेखि व्यापार व्यवसाय गर्दै आउनुभएका रामप्रसाद दाहालले छिटोभन्दा छिटो यही बाटो भएर जुम्ला जाने धोको रहेको बताउनु भएको छ। सदरमुकामदेखि कालीकोटको सिमानासम्म करिब 42 किलोमिटर सडक खण्डमा 5 खण्ड बनाएर काम चलिरहेको छ। पहिलो चरणमा खुर्सानीबारी भैँसीखोर सडक खण्डलाई कालोपत्रे र स्तर उन्नति थालिएको छ। पहिलो चरणमा खुर्सानीबारी खण्डमा 900 मिटर र दोस्रो भैँसीखोर बजार खण्डमा 1100 मिटर गरी 2 किलोमिटर कालोपत्रे हुनेछ। दैलेख सदरमुकामबाट महाबुलेख हुँदै कालीकोटको पूर्वी क्षेत्र जुम्ला मुगु हुँदै चीनसम्म जोडिने सडक मार्ग भएकाले पनि निकै महत्वको साथ हेरिएको पत्रकार विशाल सुनारले बताउनु भएको छ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 स्थित त्रिपुराकोट स्वास्थ्य चौकीमा 2 दिने निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर सुरु भएको छ। कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको आयोजना तथा त्रिपुरा सुन्दरी नगरपालिका डोल्पाको समन्वयमा शिविर सञ्चालन भएको हो। स्वास्थ्य शिविरको कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। उहाँले दुर्गम क्षेत्रका नागरिकलाई विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले शिविरको आयोजना गरेको बताउनुभयो। यस्तै त्रिपुरा सुन्दरी नगरपालिकाका प्रमुख जन चन्द्र रोकाईले नगरवासीलाई स्वास्थ्य परीक्षण तथा शल्यक्रियामा शिविरमा सहज हुने बताउनु भएको छ। शिविरमा आँखा, कान, घाँटी, नाक, हाडजोर्नी सहित स्वास्थ्य सम्बन्धी अन्य सेवाहरू पनि दिएको छ। 2 दिने निशुल्क स्वास्थ्य शिविरमा नेपाल रेडक्रस सोसाइटी र सुर्खेत आँखा अस्पतालको आयोजनामा निशुल्क मोतियाबिन्दुको समेत शल्यक्रिया गरिनेछ। शिविरमा जटिल प्रकारको शल्यक्रिया गर्नु परे त्रिपुरा सुन्दरी नगरपालिका तथा सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको आर्थिक सहयोगमा प्रदेश हस्पिटल सुर्खेतमा निशुल्क हुने बताइएको छ।
बाँकेको खजुरामा रहेको सुशील कोइराला क्यान्सर अस्पतालले पश्चिम नेपालका करिब 40 जिल्लाका बिरामीको उपचारमा अहम भूमिका निभाउँदै आएको छ। अस्पतालमा फोक्सो र स्तन, रक्तनली, नाक, कान, घाँटी, पाठेघर, हड्डी, दाँत तथा मुख, मूत्रनली र पिसाब थैली लगायतका क्यान्सरको उपचार हुँदै आएको छ। यही सेवा बाहेक अस्पतालले बाल क्यान्सरको उपचार सेवा पनि दिइरहेको अस्पतालका कार्यकारी निर्देशक डाक्टर प्रकाश प्रसाद शाहले बताउनु भएको छ। उहाँले यो अस्पताल क्यान्सरका सम्भावित बिरामीको गन्तव्य अस्पताल र रेफरल सेन्टरका रूपमा समेत स्थापित हुँदै गएको बताउनुभयो। कार्यकारी निर्देशक डाक्टर शाहले केमोथेरापी, शल्यक्रिया, चिकित्सा, पाठेघरको भित्री सेकाई लगायतका सेवाहरू निरन्तर सञ्चालनमा रहेको बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
अनुहारको हालत त हेर,
घामको कडा असर परेको छ।
अब
30 भिटामिन क्याप्सुल्सको ट्रिटमेन्ट लिनुपर्छ।
यति धेरै?
ग्लो एन्ड लभली, यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ एचडी निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर,
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी,
जीवन बिमाबाट आम्दानी।
भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनौँ।
प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेड।
नमस्ते काका, चिटिक्क परेर कता जान लाग्नुभयो?
ए नमस्ते नानी, नमस्ते नमस्ते। अब हेर न, घरमा इन्टरनेट जोड्नु पर्ने थियो, त्यसैले यसो टेलिकमको अफिसतिर जान लागेको।
ल, इन्टरनेट जोड्नका लागि पनि टेलिकम अफिस गइरहनु पर्छ त काका? 198मा फोन गरेर आफ्नो नाम र मोबाइल नम्बर टिपाएपछि टेलिकमका प्राविधिकहरू आएर घरमा नै नेट जोडिदिनुहुन्छ। अनि 198मा फोन गर्न पैसा पनि लाग्दैन।
त्यसो भए त म अहिले फोन गर्छु नि। बरु नम्बर कति रे भन त नानी।
198, 198।
हजुर, तपाईहरू पनि नेपाल टेलिकमको भरपर्दो, सुलभ र गुणस्तरीय इन्टरनेट टेलिफोन जोड्नु परेमा वा इन्टरनेटमा समस्या आई मर्मत गर्नु परेमा तुरुन्त 198 नम्बरमा फोन गर्नुहोस्। नेपाल टेलिकम, प्रादेशिक निर्देशनालय, सुर्खेत।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना।
यस बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 9 सुर्खेत अन्तर्गत सहकारी कार्यालय लाटीकोइलीको लागि बजार सहायकको आवश्यकता परेकाले इच्छुक नेपाली नागरिकहरूबाट यही कार्तिक 28 गतेभित्र दरखास्त आह्वान गरिन्छ। आवश्यक पद संख्या 3 जना, पदको किसिम स्थायी। आवश्यक कागजातहरू नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, फोटो सहितको व्यक्तिगत विवरण बायोडाटा र सम्बन्धित तालिमको प्रमाणपत्र वा अनुभव पत्र।
थप जानकारीका लागि संस्थाको फेसबुक पेज वा वेबसाइट www.bgmcl.com मा गई लगइन गर्न सक्नुहुनेछ। बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत सीमा क्षेत्र रानीमत्तामा फोर्स गाडी दुर्घटना हुँदा 4 जनाको मृत्यु, 25 जना घाइते। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा गत वर्ष जति पनि विकास खर्च गर्न सकेन, चालु खर्च भने बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कैलालीको सुखड भजनी सडक खण्डका लागि दुई चरणमा टेन्डर भई सडक चौडा तथा कालोपत्रे गर्ने काम सम्पन्न पनि बीच खण्डमा पर्ने 4 किलोमिटर सडक कालोपत्रेका लागि छुटेको छ। पहिलो चरणमा भजनी नगरपालिकाको भजनी बजारदेखि सुखड खण्डको बिजुलियासम्म 10 किलोमिटर सडक कालोपत्रेका लागि आर्थिक वर्ष 76-77बाट भजनीबाट निर्माण सुरु भई कार्य सम्पन्न भएको छ। यसैगरी दोस्रो चरणमा आर्थिक वर्ष 78-79मा सुरु भएको घोडागौडी नगरपालिका सुखडदेखि किर्तिपुर जंगलसम्म सडक कालोपत्र निर्माण कार्य सम्पन्न भएको छ। तर किर्तिपुर जंगलदेखि बिजुलिया गाउँसम्मको 4 किलोमिटर सडक खण्ड हालसम्म कालोपत्रे हुन नसक्दा सडकमा यात्रा गर्ने यात्रुले सडक खाल्डा खुल्टेका कारण यात्रा सकस हुनुको साथै दुर्घटना हुने गरेको बताएका छन्। सडक खण्ड भएरै सधैँ यात्रा गर्ने सुखडका पुष्पराज जैसीले भजनी क्षेत्र र सुखड क्षेत्रतर्फ कालोपत्रे हुने बीचमा कालोपत्रे नहुनुले बीचको कच्ची सडकमा यात्रा गर्दा दुःख हुने गरेको बताउनुभयो। सुदूरपश्चिम प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको सहयोगमा दुई चरणमा सडक स्तरोन्नतिका सहित कालोपत्रे भएको जनाइएको छ। भजनी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जनताराम चौधरीले कालोपत्रे हुन नसकेको सडकमा वर्षायाममा वडाको बजेटले सामान्य ग्राभेल खाल्डाखुल्डी भर्ने काम गरेको बताउनु भएको छ।
जुम्लाको तिला गाउँपालिका 1 रारा गाउँका बासिन्दालाई 46 वर्षदेखि खानेपानीको समस्याले छोडेको छैन। गाउँ नजिकै पानीको मुहान नहुनु, खानेपानीको आयोजनाका लागि आएको बजेट सदुपयोग नहुनु र अहिले आइरहेको पानीको मुहान सुक्दै जाँदा रारा गाउँ काकाकुल बनेको हो। अहिले गाउँमा खानेपानी भर्नको लागि घन्टौं लाइनमा बस्नुपर्ने, पानी भर्न नपाउँदा विवाद हुनेदेखि पहुँचका भरमा पानी भर्दा निमुखाहरूले पानी भर्न नपाउने जस्ता समस्या देखिन थालेको जनाइएको छ। उसो तर एक घरमा एक गाग्री त परै जाओस्, एक ग्यालेनले 3-4 दिनसम्म काम चलाउनु पर्ने बाध्यता समेत रहेको स्थानीयको गुनासो छ। मुहानमा पानी नै कम आउने भएपछि बिहान 2 घण्टा र बेलुकी 2 घण्टा मात्र पानी छोड्ने गरिएको छ। गाउँमा खानेपानी आपूर्तिको लागि 8 वर्ष अघि संघीय खानेपानी कार्यालयबाट पञ्चवर्षीय योजना सुरु भएको थियो। तिला गाउँपालिका 9 ढिपुर खोलाको मुहानदेखि पानी ल्याउने गरेर काम समेत सुरु भए पनि अहिलेसम्म बन्न सकेको छैन।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले पनि अर्को छोटो विश्राम।
हेर्नुहोस् त, मैले कति गुलाब लिएर आएकी छु।
तिमीलाई गुलाब साह्रै मनपर्छ है?
हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मनपर्छ।
अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
किनकि भगवानलाई दुवै मनपर्छ।
भगवानसँगको आत्मीय क्षणको लागि मंगलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतद्वारा जनहितमा जारी सन्देश।
जीवनमा ढुक्क सुरक्षित बस्न, परिवारलाई हाँसी खुसी राख्न, हे जीवन बिमा गरौँ, हे जीवन बिमा गरौँ, सानीमा रिलायन्समा जीवन बिमा गरौँ, निश्चिन्तताका साथ खुलेर जियौँ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
आजभोलि यो भाइ किन टोलाएर बसिरहन्छन्? किन टोलाएको भाइ?
हेर्नु न दिदी, कोरियन भाषा अध्ययन गरी कोरिया जाउँ भनेको, त्यसको लागि कहाँ गएर अध्ययन गर्ने होला? आफूलाई केही थाहा छैन, त्यही सोचेर बसेको।
यति सानो कुरामा पनि चिन्ता लिनुपर्छ त भाइ? हाम्रै सहर वीरेन्द्रनगर एरीचोक सुर्खेतमा विगत 6 वर्षदेखि काठमाडौँमा कोरियन भाषा अध्यापन गराई 80% विद्यार्थी पास गराउन सफल कोरियन भाषा प्रशिक्षकबाट कोरियन भाषाका कक्षाहरू सञ्चालन भइरहेका छन् नि। त्यहीँ गए त भइहाल्यो नि भाइ।
ए, सुर्खेतमा पनि छ र दिदी? त्यहाँका सेवा सुविधाहरू के के रहेछन् नि?
ल सुन भाइ, शान्त वातावरणमा दक्ष तथा अनुभवी प्रशिक्षकबाट सरल, सहज र सूत्रबद्ध तरिकाबाट अध्यापन गराइने, कोरियन भाषाको बेसिक कोर्स, एडभान्स कोर्स साथै नमुना प्रश्नपत्र अध्यापन गराइन्छ र प्रत्येक दिन विद्यार्थीको जाँच पनि लिइन्छ नि। कक्षामा बढीमा 30 जना विद्यार्थी राखी अध्यापन गराइन्छ अनि कमजोर विद्यार्थीलाई छुट्टै विशेष कक्षाको पनि व्यवस्था रहेको छ। ग्रुपमा आउने विद्यार्थीलाई विशेष छुटको व्यवस्थाका साथै कार्तिक 30 गतेभित्र जोडिने विद्यार्थीलाई 12,000मा अध्यापन पनि गराइन्छ। यति मात्र होइन भाइ, कोरियन भाषाका साथै जापानिज, अङ्ग्रेजी र कम्प्युटरका क्लासहरू पनि त्यहाँ सञ्चालन भइरहेका छन् नि।
अनि दिदी, संस्थाको नाम, ठेगाना, सम्पर्क नम्बर भए भनिदिनु न है।
त्यो त भनिहाल्छु नि भाइ। Evergreen Educational Centre, Laxmi Sunrise ब्याङ्कको अगाडिपट्टि, एरीचोक, सुर्खेत। म्यानेजिङ डाइरेक्टर प्रकाश गौतम, 9868096356 र 9823853770।
सूचना। भेरी कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर नगरपालिका 7 सुर्खेतको 23औं वार्षिक साधारण सभा यही कार्तिक 24 गते बिहान 10 बजे जिल्ला समन्वय समितिको सभाहल सुर्खेतमा हुने भएकाले सम्पूर्ण शेयर सदस्यलाई पत्राचार गरिसकिएको छ। यदि कुनै कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौं। भेरी कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर नगरपालिका 7, सुर्खेत।
अनुहारको हालत त हेर,
घामको कडा असर परेको छ।
अब
30 भिटामिन क्याप्सुल्सको ट्रिटमेन्ट लिनुपर्छ।
यति धेरै?
Glow and lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ एचडी निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
सूचना। वीरेन्द्रनगर नगरपालिका क्षेत्रमा पशुपन्छीहरूको मासु पसल सञ्चालन गरेका तर हालसम्म नगरपालिकाबाट इजाजत पत्र नलिएका व्यक्तिहरूले संघीय पशु वधशाला तथा मासु जाँच ऐन 2055 र त्यसको नियमावली 2057 अनुसार यो सूचना प्रसारण भएको मितिले 30 दिनभित्र पशु विकास शाखामा पशु वधशाला तथा मासु जाँच नियमावली 2057 को अनुसूची 3 बमोजिमको ढाँचामा निवेदन, पसल दर्ता नवीकरण प्रमाणपत्रको प्रतिलिपि, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, ओडामा व्यवसाय दर्ता नवीकरणको प्रतिलिपि र पसल भाडामा भएमा सम्झौता पत्रको प्रतिलिपि सहित निवेदन दिई अनुमति लिन हुन यो सूचना प्रसारण गरिएको छ। तोकिएको समय अवधिभित्र अनुमति नलिई व्यवसाय सञ्चालन गर्ने व्यवसायीलाई कारवाही समेत हुने जानकारी गराउँदछौं। वीरेन्द्रनगर नगर कार्यपालिकाको कार्यालय, वीरेन्द्रनगर, सुर्खेत।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ।
राजस्व चुहावट नियन्त्रण गर्ने बारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल भएको छ। मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको बैठकले 8वटा निर्णयहरू पनि गरेको छ। राजस्व चुहावट नियन्त्रणका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयमा राजस्व हेर्ने सम्बन्धित महाशाखा प्रमुखको संयोजकत्वमा सुरक्षा निकायका प्रहरी नायब महानिरीक्षकहरू समेत सदस्य रहने गरी दुई बेग्ला बेग्लै अनुगमन टोली गठन गर्ने निर्णय गरेको छ। यो टोलीले राजस्व चुहावटको जोखिम भएका क्षेत्र र स्थान पहिचान गरी निगरानी बढाउने, अनुगमन गर्ने र नियन्त्रणका लागि आवश्यक कदम चाल्ने पनि निर्णय भएको छ। यो काममा नियमित क्रमशः प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयमा प्रतिवेदन गर्ने निर्णयमा उल्लेख गरिएको छ। अर्थ मन्त्रालयमा नेपाल सरकारलाई थप आर्थिक व्ययभार नपर्ने गरी राजस्व प्रशासन एवं सुरक्षा निकायका कर्मचारीहरू रहने गरी राजस्व चुहावट निगरानी केन्द्रको स्थापना गर्ने पनि निर्णय भएको छ।
भेरी खबरमा अब विदेशको खबर। अमेरिकामा भर्खरै सम्पन्न निर्वाचनबाट राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले ठूलो संख्यामा आप्रवासी अमेरिकाबाट फिर्ता पठाउने योजनाको कार्यान्वयनमा प्राथमिकता रहने बताउनु भएको छ। सन् 2024 को अमेरिकी राष्ट्रपति निर्वाचनपछि दिइएको पहिलो अन्तर्वार्तामा ट्रम्पले जुनसुकै मूल्य चुक्ता गर्नु परे पनि ठूलो मात्रामा निवासनको योजना अगाडि बढाउने बताउनु भएको हो। उहाँले अन्तर्वार्तामा उहाँ सीमा बलियो र शक्तिशाली बनाउँदै आप्रवासी फर्काउन पहिलो प्राथमिकता दिने बताउनु भएको हो। निर्वाचनपछि उपराष्ट्रपति कमला ह्यारिस र राष्ट्रपति जो बाइडेनसँग भएको टेलिफोन संवादहरू दुईतर्फी रूपमा सम्मानजनक भएको उल्लेख गर्नुभएको छ। यस्तै ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्ने संकेत पनि गर्नुभएको छ। अहिलेसम्म विश्वका झन्डै 70 जना नेतासँग कुराकानी गरिसकेको उल्लेख गर्दै उहाँले पुटिनसँग पनि वार्ताको सम्भावना रहेको बताउनु भएको हो। ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग राम्रो संवाद भएको बताउनु भएको छ।
युक्रेनी सहर खार्किभको एउटा अपार्टमेन्टमा भएको रुसी क्षेपास्त्र प्रहारबाट कम्तीमा 25 जना घाइते भएका छन्। 12 तले आवासीय भवनमा भएको रुसी आक्रमणले पहिलो र तेस्रो तलालाई आंशिक रूपमा क्षतिग्रस्त बनाएको र कम्तीमा 25 जना घाइते भएका समाचार एजेन्सीले बताएका छन्। आक्रमणमा फँसेकाहरूको उद्धार कार्य जारी रहेको तथा घाइतेको संख्या अझै बढ्न सक्ने अधिकारीले बताएका छन्। युक्रेनी राष्ट्रपतिको कार्यालय रुसले जानाजानी अपार्टमेन्टमा प्रहार गरेको आरोप लगाउँदै रुसीहरूले साना तथा ठूला मिसाइलले किएभमा आक्रमण गरिरहेको बताएको छ।
भेरी खबरमा अब खेल खबर। आइसिसी 19 वर्ष मुनिको महिला विश्वकप एसिया छनौट अन्तर्गत नेपालले लगातार दोस्रो जित दर्ता गरेको छ। संयुक्त अरब इमिरेट्स युएईको सेभेन क्रिकेट रङ्गशालामा भएको खेलमा नेपाल कुवेतलाई 108 रनको फराकिलो अन्तरले हराएको हो। नेपालले दिएको 109 रनको विजय लक्ष्य पछ्याएको कुवेतले 13 ओभरमा 22 रनमा समेटियो। उसका जिफा जिलानीले 12 रन जोड्नुभयो भने 6 जना खेलाडी शून्यमा आउट भएका थिए। नेपालकी सिमाना केसी र रचना कुमारी चौधरीले 2-2, पूजा महतो, कृष्ण गुरुङ, मनिषा कुमारी उपाध्यायले 1-1 विकेट लिनुभयो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालका लागि पूजा महतोले सर्वाधिक 34 रनको योगदान गर्नुभयो। साना परवीनले 25 र ज्योत्सिनका मरासिनीले 23 रन जोड्नुभयो। यसअघि उद्घाटन खेलमा नेपालले थाइल्याण्डलाई 67 रनले पराजित गरेको थियो। नोभेम्बर 14 सम्म चल्ने छनौटमा आयोजक युएईसँगै नेपाल, कुवेत र थाइल्याण्डले डबल राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा गर्दैछन्। यस प्रतियोगिताको शीर्ष टोलीले विश्वकपमा स्थान बनाउनेछ। नेपालले तेस्रो खेलमा भोलि युएईसँग प्रतिस्पर्धा गर्नेछ।
र घरेलु टोली अस्ट्रेलिया पाकिस्तानसँगको दोस्रो ओडिआईमा 9 विकेटले पराजित भएको छ। 9-3 ओडिआई सिरिजमा पाहुना टोलीले 1-1को बराबरी खेलेको छ भने 164 रनको सामान्य लक्ष्य पाकिस्तानले 26.3 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको हो।
खेल खबरसँगै साँझको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत सीमा क्षेत्र रानीमत्तामा फोर्स गाडी दुर्घटना हुँदा 4 जनाको ज्यान गयो, 25 जना घाइते।
कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा गत वर्ष जति पनि विकास खर्च गर्न सकेन, चालु खर्च भने बढ्यो।
दैलेखका विभिन्न सडक कालोपत्री भएपछि स्थानीय खुसी। डोल्पाको त्रिपुराकोट स्वास्थ्य चौकीमा 2 दिने निशुल्क विशेषज्ञ स्वास्थ्य शिविर सुरु।
र आइसिसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटमा नेपाल लगातार दोस्रो जित, भोलि युएईसँग खेल्दै। हवस् त तपाईँ हाम्रो भेट भोलि बिहान 6:30 बजेको भेरी खबरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि साँझको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता।